दियो।
आउनुहोस्, दियो भन्नु।
ए त्यो खदा।
आउनु।
दियो धुप गाडी राखेको छौँ।
धुपगाडी कुन चाहिँ धुपगाडी होइन, कुन चाहिँ उयो हाल न।
विशेष अब आज चाहिँ जुन एउटा शहीद भएको दिन थियो, जुन 2017 को आन्दोलनको, र विशेष अब 86देखि यतै हामीले बृहत रूपमा त शहीद दिवसको जुन एउटा हामी जुन मनाउने गर्छौँ, शहीदहरूको त्याग र बलिदानलाई सम्झिएर अझै जातिको निम्ति के गर्नुपर्छ भन्ने एउटा प्रेरणाको हिसाबले पनि हामी शहीद दिवस त 27 जुलाईमा मनाउने गर्छौँ। र आज चाहिँ त्यही शहीदहरूको निम्ति एउटा सानो यो फेरि यो पेन्डेमिक जुन भएकोले गर्दा यो कतिवटा कुरोले गर्दा चाहिँ हामीले यहाँ दार्जिलिङ महकुमाको अफिसमा कार्यालयमा अलिकति जति पनि वरिपरि भेट हुन्छ उहाँहरूको चाहिँ उहाँहरूको सम्झनामा उहाँहरूलाई श्रद्धाञ्जलीको निम्ति चाहिँ सानो दीप प्रज्वलन गर्ने सानो कार्यक्रम मात्रै राखेको छौँ। शहीदको भावनासँग राजनीति गर्नु हुँदैन, शहीदलाई शहीदकै क्याटेगोरी उहाँहरूको स्थानमा राख्नु सक्नुपर्छ है। उहाँहरूले कुनै पार्टी विशेषको निम्ति पनि बलिदान दिएको होइन र उहाँहरूको जुन त्यो आहुति छ है, त्याग छ, बलिदान छ, त्यसलाई हामीले कदर गर्नु सक्नुपर्छ। र अघि पनि मैले भन्दै थिएँ, तपाईँहरू अलिक ढिलो र त्यही छ। अब आज जुन यो छ, आज हामी केही प्रण गरौँ है, शहीद दिवसकोमा फलानाले गर्दा शहीद भएको, यो शहीदको आत्माले फलानालाई सराप छ, ढिस्कानालाई सराप छ अथवा यसलाई उँभो लाउँछ भन्नेपट्टि नगएर अब प्रण गरौँ जुन शहीदहरू भएको छ उहाँहरूको निम्ति है, ती बलिदान दिने जुन त्यो रित्तिएको उजेडेको कोखहरू छ परिवारको है, उहाँहरूको सपना के थियो भन्दा त्यही हो, विशेष जातिको निम्ति एउटा छुट्टै राज्य हुनुपर्छ, हाम्रो अस्तित्व उन्मुक्ति, जातीय उन्मुक्तिको कुरा आउँछ। र अब हामी एकअर्कालाई दोषारोपण नगरौँ, एकअर्कालाई दोषारोपण गर्ने प्रथा छोडेर चाहिँ हामी एक हुनुपर्छ, हामी एकजुट हुन सक्नुपर्छ। होला डिफरेन्सेस हुन्छ, तपाईँले कहिलेकाहीँ 6 देखिरहेको हुन्छ पल्लोपट्टिबाट, मैले वल्लोपट्टिबाट 9 देखिरहेको हुन्छु, तर मैले तपाईँकोबाट र तपाईँले मेरोबाट पनि अलिकति चेन्ज गरेर भ्यू हेर्नु सक्नुपर्छ है। र यो देखाइ पनि होइन, हेराइको दोष पनि होइन, आफ्नो आफ्नो जग्गाको दोष हो। हेर्नुहोस्, कोही बेला त्यो हुन्छ नि आफ्नो आफ्नो जग्गाबाट। र अब एक हुने बेला छ, एकअर्कालाई दोषारोपण नगरौँ। अहिले जुन एउटा यो कोरोना भाइरसले जुन प्रकारले सबै मान्छे त्रासित भइरहेको छ, त्यसमा अझ एक भएर सबै खटिरहेको छ र यसलाई राजनीतिको एउटा भनौँ माध्यम नबनाउँ है। र यो शहीदहरूको पनि उहाँहरूको पनि बलिदानलाई त्यागलाई ध्यानमा राखेर अब एकजुट भएर कसरी हुन्छ हामीले हाम्रो लक्ष्य प्राप्तिपट्टि चाहिँ अघि बढ्न सक्नुपर्छ।
अनि एउटा अन्तिम प्रश्न है, जस्तो तरिकाले जुन शहीद परिवारहरूलाई जिटिएबाट एउटा कामकाज दिने भन्ने कुराहरू अगाडि नै घोषणा गरिसक्नु भएको थियो है, यसको लागि अहिलेसम्म कतिको चाहिँ त पहल भइसकेको छ?
अब पार्टीगत हिसाबले हो भनेदेखिलाई चाहिँ कतिवटा भेरिफिकेसन गरेर गाउँ गाउँबाट शाखा प्रशाखा भनौँ अथवा बुथ लेभलबाट नामहरू लिएर उहाँहरू हो होइन, जेन्युन हो होइन, त्यो प्रकारले धेरैवटा भेरिफाई गरेर पार्टीले गर्ने काम त गरेको छ। बाँकी कुरो जिटिएको हो। अब जिटिएको विषयमा केही बोल्नु पर्दाखेरि जिटिएको म अफिसियल पनि होइन, केही होइन जिटिएको। हेर्नुहोस्, त्यसले गर्दा जिटिएले के पहल गर्दैछ, गर्दैछ उहाँहरूले, तर म यो पहल गर्दैछ भनेर चाहिँ भन्नु सक्दैन, किनभने जिटिएको चाहिँ म न त प्रतिनिधि हुँ न केही हुँ। म एउटा गोर्खा जनमुक्ति मोर्चा हो, त्यसको हाम्रो प्रेसिडेन्ट सेक्रेटरी, पहिला प्रेसिडेन्ट हुनुहुन्थ्यो, अहिले जेनरल सेक्रेटरी चेयरम्यान हुनुहुन्छ। र अफिसियली म तपाईँहरूलाई जिटिएको विषयमा चाहिँ केही त्यस्तो डिटेल भन्नु सक्दिनँ, तर पहल गरि नै रहनु भएको छ र हाम्रो पार्टीबाट गर्नुपर्ने कुराहरू चाहिँ हामीले पहल गरिरहेको छौँ, गरिसकेका छौँ भनौँ।